नमस्कार है। मेरो आवाज आउँछ सर अलि? यो मेरो आज अलि यो माहौल अलिकता नमिल्न सक्छ, किन आज फ्राइडे हो, सबैजनाको छुट्टी छ होइन, नाइट डे ड्युटी चलिरहेको छ यहाँ, अलिकता अनुकूल नमिल्ला, त्यसको लागि म पहिल्यै सरी भन्न चाहेँ। हजुरले चाहिँ मिलाएर बुझिदिनु होला, हामी चाहिँ प्रवासमा छौँ। सर्वप्रथम नमस्कार, मेरो नाम नन्दकुमार ओली, मेरो घर रोल्पा, पश्चिम रोल्पा, हाल मेरो बसाइ कुवेत। र सर्वप्रथम त सम्पूर्ण यस जुम एएनसी ग्रुपका होल इन्टायर टिम, आदरणीय great person, great leader, great motivator, सम्पूर्ण चाहिँ अग्रज लिडरहरू यहाँ हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ एकमुष्ट डिएक्सन एएनसी ग्रुपका होल इन्टायर टिमलाई मेरो हृदयदेखि नै नमन गर्न चाहेँ र सल्युट पनि गर्न चाहेँ। यो डिएक्सन एएनसी ग्रुपले हामीलाई धेरै ऊर्जा दिएको छ। डिएक्सनका एएनसी ग्रुपका जति पनि great sir, great leader sir हुनुहुन्छ, SD Choklal Bhurtel sir, SD Nirmala ma'am, SR Kamala Tiwari ma'am, SA Indra Thapa sir, SA Mitra Bhaktacharya sir, SA Ajay Shrestha sir लगायत सम्पूर्ण एएनसी ग्रुपका सम्पूर्ण होल इन्टायर टिमलाई चाहिँ म स्पिकर होल इन्टायर टिमलाई चाहिँ म एकचोटि नमन गर्न चाहेँ। र मैले सम्झिनै पर्नुपर्ने मेरा गुरुहरू, मैले चाहिँ गुरुको रूपमा चिन्नुपर्ने र मलाई चाहिँ अगाडि हरेक क्षेत्रमा चाहिँ अहिलेसम्म यो डिएक्सनमा आबद्ध भएदेखि मलाई चाहिँ हरेक क्षेत्रबाट चाहिँ साथ सपोर्ट र जसरी उहाँले चाहिँ मलाई मैले नबुझेका कुराहरू उहाँले चाहिँ मलाई पस्किनु भयो, त्यसको लागि मेरा गुरु हुनुहुन्छ एसडी चोकलाल भुर्तेल सर र एसआर दिलराज गेवाली सर। उहाँहरूले चाहिँ मलाई भित्रै हृदयदेखि नै नमन गर्न चाहेँ। उहाँले चाहिँ हरेक दुःख सुखमा मैले जे जति उहाँले चाहिँ मैले नबुझेको कुराहरू प्रश्न गर्छु, उहाँले चाहिँ मलाई सहज तरिकाले मलाई बताउनुहुन्छ र यो डिएक्सनमा मलाई चाहिँ आबद्ध गराइरहने, डिएक्सन के हो, डिएक्सन मा आबद्ध गर्ने, मलाई डिएक्सनको अफिस देखाउने र यो बाटोमा डिएक्सनमा चाहिँ यो बाटोमा चाहिँ मलाई दोहोऱ्याउनु हुने मेरा स्पोन्सर देवनारायण एसए देवनारायण श्रेष्ठ सरलाई मेरो उहाँ स्पोन्सर हुनुहुन्छ र उहाँलाई चाहिँ म हृदयदेखि नमन गर्न चाहेँ। र जति पनि एस ए डिएक्सन एएनसीमा सम्पूर्ण सरहरू हुनुहुन्छ, जति पनि डाउनलाइन, अफलाइन, लभ लाइन जति पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म भित्रै हृदयदेखि नै नमन गर्न चाहेँ फेरि पनि। र डिएक्सन के हो त खासमा, हामीले डिएक्सन त धेरै पटक सुनेछौँ होइन, धेरै वर्षौँदेखि अगाडि सुनेछौँ, तर हामी चाहिँ डिएक्सनमा आबद्ध नभएर पनि डिएक्सन चाहिँ कस्तो खालको प्लेटफर्म हो भनेर हामीले हरेक चिज चाहिँ हरेक लिडरहरूबाट चाहिँ सुनिरहेका छौँ, तर हामीले चाहिँ आफूले चाहिँ युज गरेका छौँ कि छैनौँ डिएक्सन के हो त होइन। जसले पनि सुनेका कुरा मिठा नै हुन्छन्, तर भित्र डिएक्सनभित्र छिरेर हेर्ने हो भने यो एउटा यस्तो चिज हो कि प्लेटफर्म हो कि यो डिएक्सन एउटा यो विश्वविद्यालय हो। यो चाहिँ डिएक्सन भनेको यो एउटा विश्वविद्यालय हो, यसले जसले पनि गर्न सक्छ। यहाँ कुनै चाहिँ तपाईँको चाहिँ यहाँ हरेक चिजहरूको चाहिँ शारीरिक फिटहरू होइन, हाइट, वेट, उचाइ होइन, तपाईँको डकुमेन्ट होइन इत्यादि केही पनि चाहिँदैन। यहाँ तपाईँको सिर्फ 18 वर्ष पुग्नु पर्यो होइन, तपाईँको नेपालको हक अनुसार नेपालको नागरिकता हुनु पर्यो, तपाईँ चाहिँ डिएक्सनको मेम्बर हो, अलरेडी नै मेम्बर हो तपाईँले चाहनुहुन्छ भने। तर यसमा चाहिँ कुनै पनि डिएक्सनमा चाहिँ हरेक क्षेत्रमा चाहिँ मैले चाहिँ भोगेको कुराहरू है, मैले चाहिँ जो डिएक्सनमा आबद्ध भइसक्यो नि यति कुराहरू त नयाँ होस् त पुरानो हो होइन, यस्ता खालका होइन, त सानो हो भर्खर जोइन भएको होइन, जो हामीले चाहिँ आउने चाहिँ नयाँ जेनेरेसन छ नि, जो आज हामी चाहिँ हिजो आज जोइन गरेका विशेष त्यसलाई फोकस गरिन्छ कि हामीले। त्यो अगाडि जोइन भएको त भइसक्यो नि, उहाँले त बुझिसक्नु भयो नि त, उहाँले त डिएक्सनको बारेमा उहाँले बुझिसक्नु भयो। जब हामीले गर्नुपर्ने हो भनेको नयाँको लागि हो नि त हो। मैले चाहिँ हाम्रो सरहरूलाई चाहिँ किन फलो गर्छु र मैले नचाहेको कुरा म उहाँलाई प्रश्न गर्छु, नचाहेको कुराहरू म उहाँलाई सोध्छु होइन सर यो यहाँनिर के भयो सर भन्छु। तर मैले अब आउने पछाडिको मेरो चाहिँ पार्टनर, बिजनेस पार्टनरहरूले चाहिँ यसरी जानुपर्छ भनेर हामीले हाम्रो ग्रेट लिडर सरहरूले चाहिँ हाम्रो स्पोन्सर सर, हाम्रो चाहिँ गुरुहरूले हामीले चाहिँ कसरी म्याटर गर्नुभएको छ, हामीलाई अगाडि कसरी बढाउनु भएको छ उहाँले चाहिँ, हामीले चाहिँ हामीसँग हुँदैन पैसा भनेको बेला पैसा हुँदैन, अनि अब बगान जानुपर्छ, पढो खानु पर्यो होइन, पढोको बारेमा चाहिँ हरेक कुराहरू बुझ्नु पर्यो, हामीलाई सबै चिज मिल्दैन हामी चाहिँ, किन हामी चाहिँ प्रवासमा छौँ।
हो, हामी प्रवासमा छौँ किनभने हामी पैसाको लागि आएको, तर हामीले चाहिँ प्रवासमा आउँदै गर्दा हामीले चाहिँ एउटा के छ भने एउटा डिएक्सन कम्पनी पाएका छौँ। त्यसलाई हामीले चाहिँ भित्रै हृदयदेखि नै बुझौँ हो, हामीले भित्र आत्मादेखि बुझ्नुपर्छ, हामीले बोलेर मात्रै हुँदैन होइन। हामी यदि चाहिँ डिएक्सनको चाहिँ लिडर बने चाहिँ हेल्दी लिडर बन्नु पऱ्यो कि, आफूले खाएपछि बल्ल लिडर बन्छ नि त। आफूले खाएको छैन होइन, अब दिनमा महिनामा चाहिँ एउटा कफी किन्यो, 6 महिनापछि एउटा कफी किन्यो अनि म लिडर हो भनेर हुन्छ? हुँदैन नि त सर। त्यो भनेको आफूले एकचोटि आफूले चाहिँ रिफाइन गर्नु पऱ्यो कि। खासमा चाहिँ कफीको बारेमा दिनु पऱ्यो, आरजिटिएलको बारेमा दिनु पऱ्यो, मसरुम पाउडरको बारेमा दिनु पऱ्यो, स्पाइलिनाको बारेमा दिनु पऱ्यो भने त त्यो लिडर को हो त भने आफू हो नि। अलरेडी आफू लिडर हो। डिएक्सनमा आबद्ध भइसकेपछि, डिएक्सनमा आफू चाहिँ जोइन भइसकेपछि त्यो भनेको लिडर हो। जब आफूले जोइन गरेका पछाडिका सरहरू हुन्छ नि, त्यो उहाँले चाहिँ हजुरलाई चाहिँ लिडर भन्नुहुन्छ कि। त्यो भनेको आफू लिडर कस्तो खालको लिडर बन्ने आफू हो, आफू चाहिँ हो। आफूले चाहिँ हामीले चाहिँ पढेर आएको हुँदैनौँ, किनभने चाहिँ हामी पढेर आएको भए राम्रो जागिर खान्थ्यौँ, तर हामीले चाहिँ जागिरमा पनि अहिलेको असम्भव छ। अहिले हरेक हामीले कैयौँ देखिरहेको छ। अहिले चाहिँ यो कोभिड-19ले गर्दा विश्वमै हल्लाइसकेको छ, 2 वर्ष भइसक्यो अहिले होइन। कतिपय मान्छेहरूले चाहिँ पम्परमा हात लगाएर बस्नु परेछ, ठुल्ठुला बिजनेसम्यानहरूले, किन यो जागिरवाला गर्नेहरूले होइन। यो भनेको यो हाम्रो चाहिँ डिएक्सन भनेको डाइरेक्ट सेलिङ इन्डस्ट्री हो। डाइरेक्ट सेलिङ इन्डस्ट्रीले हामीले चाहिँ कसरी बुझ्ने त हो, यसले आफ्नो मिसन र भिजन आफै बोकेर हिँडेको छ कि। यो डिएक्सनका चाहिँ फाउन्डर दातु डाक्टर लिम्सुजीले चाहिँ यस्तो खालको चाहिँ प्लेटफर्म बनाइदिनु भएको छ कि विश्वभरि नै चाहिँ तपाईँले जति सक्नुहुन्छ नि विश्वभरि नै 200वटा चाहिँ 200 अहिले त प्लस भइसक्यो, 240वटा भन्दा बढी देश कन्ट्रीहरूमा चाहिँ प्लस भइसक्यो इलिगलीको रूपमा चाहिँ। हामीले जुनसुकै कन्ट्रीमा जाउँ न, हामी चाहिँ कुवेतमा बस्छौँ, साउदी, कतार, ओमन, बहराइन, जुनसुकै देशमा जाउँ, तर हामीले चाहिँ अलरेडी पाउँछौँ कि। हामीले चाहिँ जब हामीले चाहिँ डिएक्सन मेम्बर बनिसकेपछि 9वटा कार्ड, 9वटा नम्बरको एउटा कार्ड पाउँछ। त्यो 9वटा कार्ड चाहिँ हामीले कसरी युज गर्ने हो? त्यो भनेको एउटा लाइसेन्सको रूपमा त्यो तपाईँले यहीँ बसेर पनि तपाईँको बिजनेस त्यो हरेक देशमा चाहिँ बिजनेस गराउन सकिन्छ डिएक्सनमा। तर डिएक्सनको चाहिँ हामीले मेन कुरामा के छ भने चाहिँ पहिल्यै आफू चेन्ज आउँ, ठुलो चेन्ज गर्नु पर्दैन, सिर्फ आफूले चाहिँ बिहानदेखि बेलुकासम्म युज गर्ने चिजहरू के के हुन् त्यही युज गरौँ न, त्यही परिवर्तन गरौँ न। हाम्रो चाहिँ किचनमा युज हुने चिज कफी हो, त्यो चेन्ज गरौँ। अनि हामीले चाहिँ बाथरुममा चाहिँ युज गर्ने चिज टुथपेस्ट हो, साबुन हो होइन। त्यसपछि हामीले चाहिँ मसाज ओइल हो होइन, हामीले चाहिँ तेल लगाउँछौँ अनि फेसवास गर्छौँ, हरेक चिज गर्छौँ। यतिलाई चाहिँ हामीले चाहिँ मार्केटिङ चाहिँ चेन्ज गर्यो भने हामी अवश्य चाहिँ डिएक्सनमा चाहिँ आबद्ध, डिएक्सनबाट चाहिँ हामीले सफल हुन्छ। हो, हामी चाहिँ डिएक्सनमा आबद्ध भएपछि ढिलो चाँडो त हुन्छ, किनभने कुन हाम्रै आँखा अगाडि देखिरहेका छौँ, जसले चाहिँ छिटो भित्रदेखि बुझ्यो, जसले छिटो चाहिँ प्रयास गर्यो, जसले चाहिँ छिटो सिक्न चाह्यो, ऊ अगाडि बढ्न सक्छ। तर यसले चाहिँ होइन त पहिले जोइन भएको यसलाई त पछि र म अगाडि जान्छु भन्न मिल्दैन। यहाँ सिस्टमले तपाईँहरूले चाहिँ राख्छु भने यहाँ राख्न मिल्दैन कि। सिस्टमले चाहिँ कोही मान्छेहरू चाहिँ 6 महिनामा डाइन बनिरह नि त, त्यो किन त? जसले चाहिँ अगाडि जो चाहिँ सिक्न चाहन्छ होइन, हो मैले चाहिँ डिएक्सनमा गर्नुपर्छ, यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा चाहिँ ठुलो म चाहिँ धेरै चाहिँ सिक्न चाहन्छु भनेर चाहिँ जो चाहिँ सिक्न चाहन्छ, सिक्न चाहनुहुन्छ नि हाम्रो ग्रेट सर मिस मेम्बरलाई, उहाँहरू चाहिँ अगाडि बढ्नुहुन्छ। हो, हाम्रो चाहिँ उदाहरण दिने सर यहीँ हुनुहुन्छ नि त, हाम्रो चाहिँ चोक्ला भोटे सर, हामीले चाहिँ नदेखेको हो र होइन, उहाँले चाहिँ सिक्न चाहनुभयो कि, उहाँले चाहिँ हो म गर्छु, हाम्रो भित्रै जस भित्र मुटुदेखि चाहिँ उहाँले चाहिँ देखाउनु भयो कि, हामीले चाहिँ मुटुमा देखाउनु, हामीले चाहिँ भित्तामा छाप्ने होइन डिएक्सन, भित्र मुटुमा छाप्ने हो डिएक्सन। जब बल्ल डिएक्सन बुझिन्छ नि। मैले पनि भनेको थिएँ डिएक्सन बारेमा मलाई बताउँदै गर्दा ए यस्ता डिएक्सन भन्थेँ, मैले पर्दा लगाएर यस्तो पर्दा लगाएर म चाहिँ भित्र लुकेको मान्छे हो, तर अहिले म डिएक्सन कुरा गर्दै हिँड्छु, किनभने मैले झन्डै चाँडै बुझेँ डिएक्सन। म चाहिँ भाग्यमानी रहेछु। डिएक्सन पाउनु भनेको भाग्यमानी पाउँछ, सबैले पाउँदैन डिएक्सन। जब डिएक्सन पाउनु छ भने भाग्यमानीले पाउँछ। यो भनेको त अमृत हो, यो जोपातिर अमृत पाउँदैन यो, किनभने हामीले भित्रैदेखि चाहिँ डिएक्सन गर्नुपर्छ। डिएक्सनमा चाहिँ यसले चाहिँ आफ्नै मिसन र भिजन लिएर अगाडि बढेको छ। हेल्थ वेल्थ ह्याप्पिनेस भनेको हामीले चाहिँ यही चिजहरू सबैभन्दा बेस्ट हामीले चाहिँ ल्याउने भनेको स्वास्थ्य हो। स्वास्थ्य नै हाम्रो धन हो कि हो। हामी चाहिँ अहिले चाहिँ विदेशमा ठिकै छ, हामी प्रवासमा छौँ, प्रवासमा चाहिँ लाखौँ पैसा कमाउँछौँ महिनामा, तर हाम्रो चाहिँ घर परिवारलाई हामीले चाहिँ घर बनाउला होइन, चाहिँ जग्गा जमिन किनौला, तर स्वास्थ्य नै छैन भने के गर्ने?
यहाँ बसेर चाहिँ घर नेपालमा बनाइछ, मान्छे यहाँबाट बाकसमा प्याक भयो भने के हुन्छ? फाइदा भयो त्यो कमाएको धन कमाएको के फाइदा भयो? फाइदा भयो। विशेष हामीले पोइन्ट भनेको हामीले चाहिँ स्वास्थ्यले हेर्ने हो। हामी चाहिँ प्रवासमा छौँ, प्रवासमा हुँदाखेरि हाम्रो चाहिँ खाना त्यस्तै हो, हावापानी त्यस्तै हो, अहिलेको सिचुएसन अहिलेको वातावरण अनुसार होइन, हामीलाई अलिकति सहज नमिल्न सक्छ होइन। हामीले प्रवासमा हुँदाखेरि त्यही भएको कारणले गर्दा हामीले चाहिँ एकदमै अमूल्य चिज हामीले चाहिँ स्वास्थ्य नै अमूल्य चिज हाम्रो चाहिँ स्वास्थ्य हो। स्वास्थ्य छ र हाम्रो हरेक चिज छ। स्वास्थ्य छैन भने हामीले चाहिँ अगाडि केही पनि गर्न सक्दैन। म पहिला डिएक्सनमा नआउँदाखेरि म कस्तो थिएँ होइन, म कस्तो खालको व्यक्ति थिएँ होइन, मलाई अहिले भन्दै गर्दा डिएक्सन कुरै गर्दा तर डक्टर भइस के भन्छ होइन, म डक्टर हो नहो त्यो म मेरो लागि हो नि त, म होइन मैले जानेको कुराहरू बताउँछु, मैले खाएको छु नि त, मैले चाहिँ स्पाइरल खाएको छु, माइक्रोबिजी खाएको छु होइन, मैले त छ नि त, मैले ठिक छ, म चाहिँ हो, म जोइन भएको चाहिँ 1.5-2 वर्ष भयो होइन, तर मैले चाहिँ बुझेको छु सबै होइन, बुझेको छु, मैले खाएको छु, तर मैले चाहिँ हाम्रो ग्रेट लिडर सर मिस मोहनलाई चाहिँ मैले बुझाउन नसकौँला होइन, हरेक मेरो चाहिँ शब्दहरूले चाहिँ मिठा नमिठा होइन, अब सबै चिज उहाँले चाहिँ मेरो चाहिँ सबै लायकका छन् भन्ने मैले सक्दैन होइन, कुनै कुनै टपिकले त हजुरले सुन्ला नि त होइन। मैले अहिलेसम्म म यहाँ अहिले सेयरिङ गर्दा गर्दा आजको म स्पिकर रूपमा बोल्दै गर्दा मैले चाहिँ अहिले यो बताउँदै गर्दा मैले यो जति बोलेको छु, मैले अलिक हाम्रो बिजनेस सरहरूलाई चाहिँ जति मैले बताउँदैछु यो हजुरले चाहिँ अपोज हुनसक्छ होइन, कसैले जसले डिएक्सन बुझ्नु भएको छ नि उहाँले चाहिँ एकदमै राइट हो भन्नुहुन्छ, तर डिएक्सनमा बुझ्नु भएन नि, जो भर्खरै चाहिँ हिजो आज जोइन हुनुभएको छ उहाँले चाहिँ एकदमै हिजो आज जोइन हुनुभएको छ नि उहाँले चाहिँ जसको टिमबाट भए पनि हामीले चाहिँ त्यसले चाहिँ विशेष फोकस गरेर अगाडि बढ्नुपर्नेछ। हामी चाहिँ एउटा ढिलो चाँडो भए पनि हामी डिएक्सनको प्लेटफर्ममा छौँ, यसले चाहिँ हामी चाहिँ सहकार्य गरेर अगाडि बढ्नुपर्नेछ होइन। र डिएक्सनले हामीले चाहिँ नम्बर 1 हामीले चाहिँ के गर्नुपर्छ भने चाहिँ हाम्रो रोगसँग हाम्रो शरीरसँग चाहिँ लड्ने सक्ने क्षमता, हामी चाहिँ 400वटा भन्दा बढी रोगसँग लड्ने शक्ति चाहिँ डिएक्सन कम्पनीबाट, डिएक्सनको चाहिँ फुड सप्लिमेन्ट, डिएक्सन कम्पनीका हामीले कतिपय हामीले युज गर्दै गर्दा ग्यास्ट्रिकको मान्छेहरूलाई युज गर्दै गर्दा सर यो त एउटा कुन चाहिँ दबाई हो भन्छन्, यो दबाई होइन, यो हाम्रो चाहिँ यो फुड सप्लिमेन्ट हो, हामीले चाहिँ यसलाई चाहिँ दबाई भन्न मिल्दैन सर, यो दबाई होइन, यो फुड सप्लिमेन्ट हो। हामीले चाहिँ टुथपेस्टको बारेमा बताउँदै गर्दा होइन उहाँ चाहिँ दाँत दुखेको, गिजा दुखेको, गिजा सुन्निएको, गिजाबाट चाहिँ पानी रगत आउने त्यस्तो खालको छ नि सर तपाईँको डिएक्सन कम्पनीको चाहिँ कुन चाहिँ दबाईले काम गर्छ भने सर दबाई होइन सर, दबाई भन्नु हुँदैन, यो चाहिँ डिएक्सनको फुड हो सर, सप्लिमेन्ट फुड हो भनेर हामीले चाहिँ अगाडि उहाँले चाहिँ नबुझेको कुराहरू चाहिँ हामीले बुझाएर हामी चाहिँ अगाडि बढ्दैछौँ। र डिएक्सनमा चाहिँ म जोइन हुँदै गर्दा र हाम्रो चाहिँ मेरो स्पोन्सर सर एकदम आदरणीय गुरु देवनारायण श्रेष्ठ सरले उहाँले जोइन गर्न बित्तिकै चाहिँ मलाई चाहिँ ब्ल्याक कफी दिनुभएको थियो होइन। म त्यो बेला चाहिँ मेरो चाहिँ ब्लड प्रेसर हाई थियो, अलिकति म मोटोपन पनि धेरै थिएँ होइन, तर मैले चाहिँ डिएक्सनको बारेमा केही पनि बुझेको थिएन, सुनेको चाहिँ थिएँ, मैले सुनेको चाहिँ थिएँ, तर मैले चाहिँ किन म बुझ्नै चाहन्थेन, किनभने मेरो माइन्डमा चाहिँ खराबी चिज थियो नि त। जब चाहिँ मेरो माइन्डमा चाहिँ भाइरस थियो कि त्यो भाइरसलाई चाहिँ हटाउन मलाई टाइम लाग्यो। म समथिङ जोइन गरेर एक वर्ष जति त म सुतेँ, किनभने मेरो माइन्डमा चाहिँ भएको भाइरसलाई चाहिँ मैले कसरी स्क्यानिङ गर्ने त, स्क्यानिङ चाहिँ एन्टिभाइरस हाल्नु पऱ्यो, त्यो एन्टिभाइरस हाल्नुपर्ने के रहेछ भने डिएक्सनको ब्ल्याक कफी 2 in 1 कालो कफी कि त्यो राखेपछि माइन्ड अटोमेटिकली चाहिँ हाम्रो चाहिँ भाइरसबाट चाहिँ मुक्त भएर अलि केही ममा चाहिँ अलिकति केही परिवर्तन भयो कि जस्तो मलाई चाहिँ महसुस भइरहेको छ होइन। तर अब हजुरले चाहिँ बुझ्नुभएको छ होइन, एकदमै म एकदमै सम्मान गर्न चाहन्छु डिएक्सन एएनसीका होल इन्टायर टिमहरूलाई होइन, एकदमै साथ सपोर्ट गर्नुभएको छ हरेक चिज। एक महिना चाहिँ ट्रेनिङ एकदमै ऊर्जाशील थियो होइन, र अहिले थोरै भए पनि हामीले चाहिँ यो सर एकचोटि स्पिकर रूपमा चाहिँ हजुरको अनुभव सेयर गर्नको लागि आउनु पर्यो भन्नुभएको थियो उहाँले। अनि त्यो पनि एकदमै सहज हो उहाँ, किनभने चाहिँ हामी जसरी अगाडि बढ्नु छ, ढिलो चाँडो होस् होइन, मैले अघि नै भनिसकेँ जसले चाहिँ सिधो सक्रिय गर्छ होइन त्यो अवश्य चाँडै पुग्नेछ, तर हामी पुग्ने ठाउँ भनेको एउटै हो कि, पुग्ने ठाउँ भनेको एउटै हो, माथि पुग्ने भने टपमा पुग्ने भने एउटै हो, तर जसले चाहिँ निरन्तर गर्दै ऊ अलि चाँडै पुग्ला होइन। तर हामी चाहिँ अल्छी चाहिँ नगरौँ, हामीले शरीरमा चाहिँ हामीले चाहिँ अल्छीपना गर्नु भएन होइन। हामीले चाहिँ अल्छीपना नगरेर हामीले चाहिँ बुझेर हामीले जे बुझेका छौँ त्यही आफ्नो बिजनेस पार्टनरहरूलाई चाहिँ सेयर गरेर, सेयरिङ गरेर होइन, राम्रो सन्देश, नकारात्मक चिजलाई हटाएर हामीले चाहिँ सकारात्मक चिजहरू लाउने होइन। डिएक्सन भनेको यस्तो चिज हो कि मैले गर्दैन भन्दा पनि, मैले बुझ्दैन भन्दा पनि अटोमेटिकली माइन्डमा आइहाल्छ कि। अहिले तपाईँको फेसबुक खोल्ने बित्तिकै तपाईँ जम्मै एक विश्वभरि नै डिएक्सन छ, जम्मै डिएक्सन आउँछ त। पहिला के आउँथ्यो त? पहिला त गेम आउँथ्यो, कहिले के आउँथ्यो, कहिले के आउँथ्यो। पहिला पनि ती हामीले यहाँ नेट हालेको 5 केडी हालेको, 5 केडी नेट हाले एक महिनालाई चल्थ्यो, त्यो 5 केडी फोहोरमा बिक्थ्यो, त्यो घाटा भयो नि त। तर अहिले त बुझ्यो नि त, किनभने 5 केडीले चाहिँ हामीले चाहिँ केही विशेष पनि हामीले चाहिँ यसलाई चाहिँ लगानी गऱ्यो भने एकदमै ठाउँ रहेछ। हामीले यो डिएक्सनले जसरी ल्याउन सकिन्छ, पार्ट टाइम फुल टाइम होइन, जसरी पनि ल्याउन सकिन्छ। तर हामी चाहिँ अलिकता अब किनकि हामी चाहिँ परवासमा छौँ, हामीले भनेको बेला टाइम नमिल्न सक्छ होइन, ड्युटी गर्नु पऱ्यो होइन। आज भोलि ल म सुत्दिन्छु भन्यो भने चाहिँ भोलि आधा सिलरी काटिदिन्छ, सिलरी महिना मर्दाखेरि चाहिँ पम्परोमा हात लगाउने भन्दा अर्को विकल्प छैन भने डिएक्सनमा चाहिँ छैन। डिएक्सनमा चाहिँ तपाईँले जति गर्नुहुन्छ, तपाईँले चाहिँ आफ्नो तपाईँ डिएक्सनको मालिक आफै हो। तपाईँले चाहिँ कति लिन चाहनुहुन्छ, कसरी गर्न चाहनुहुन्छ, सबै आफै हो। पेसेन्ट पनि आफै हो, डक्टर पनि आफै हो। किन तपाईँले युज गर्नुभयो, पहिला चाहिँ तपाईँ चाहिँ रोगी हुनुभयो, युज गर्नुभयो, तर डक्टर बन्नुभयो। किनभनेपछि पेसेन्ट पनि आफै, डक्टर पनि आफै हो कि डिएक्सन गर्ने व्यक्तिहरू। किनभनेपछि हाम्रो ग्रेट सरहरू चाहिँ विगतदेखि युज गर्दै हुनुहुन्छ त, हामीभन्दा जवान देख्नुहुन्छ हेर्दै हो भने। किनभने यसले चाहिँ आफ्नो चाहिँ एजलाई पनि यसले चाहिँ डिफ्रेन्ट रूपमा देखाउँछ कि डिएक्सन गर्ने व्यक्तिहरू किन जवानी देखिन्छ नि त। उहाँहरू चाहिँ उमेर अनुसार डिएक्सन नगरेको भए सायद अलिकति केही डिफ्रेन्ट हुन्थ्यो होला नि त। तर उहाँहरू त भर्खरको देखिनुहुन्छ, हामीसँग अफिस जाँदै गर्ने हो भने चाहिँ भर्खर हामीभन्दा जवान देखिनुहुन्छ। किनभने चाहिँ उहाँहरू त एकदमै अर्ग्यानिक सुपर फुड खानु भएको नि त, विश्वकै एकदमै हेर्नु न स्पाइरुलिना एकदमै पावर कति छ त्यसमा। हामीले चाहिँ अध्ययन गर्नुपर्छ, त्यसमा हरेक चिजमा चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। हामीले चाहिँ जुन हामीले चाहिँ धेरै युज गरेको भनेको प्रोडक्ट हो, हामीले धेरै युज गरेको भनेको प्रोडक्ट हो। तर हामीले चाहिँ नलेज नै प्रोडक्टमा कम हुन्छ कि, किनभने चाहिँ हामीले बुझ्न चाहन्नौँ। हामीले कफी खाँदैछौँ, उस्तै पऱ्यो भने सर यो कफीको बारेमा 2 लाइन जास्तो सर हजुरको भन्यो भने सायद उहाँको आउँदैन त्यो। उहाँले चाहिँ एक महिना 2 महिनादेखि खाँदै हुनुहुन्छ सायद त्यो कफी। किन भनेपछि कफी खाइसकेपछि त्यसमा हामीले चाहिँ विशेष त त्यसको चाहिँ पार्ट भाग अङ्ग अङ्गलाई त्यसले बुझ्नु जरुरी छ कि। किनभने हामीले चाहिँ बाटोमा हिँड्दै गर्दा एउटा बटुवालाई चाहिँ उहाँहरू व्यक्तिहरू चाहिँ एउटै क्याटेगोरीको मान्छे हुँदैन कि, उहाँको चाहिँ हरेक व्यक्तिको चाहिँ क्याटेगोरी अलग अलग टाइपको हुन्छ। किनभने कसै चाहिँ स्वास्थ्यको लागि आएको हुन्छ होइन, कसै इन्कमको लागि आएको हुन्छ होइन। सबै व्यक्तिले एउटै चिजले आएको छ भन्न मिल्दैन। हामीले चाहिँ धेरै किसिमको व्यक्तिहरू भेट्न सक्छौँ कि। हामीले चाहिँ 20%, 60% र 80% हामीले 3 प्रकारका मान्छे भेट्न सक्छौँ। हामीले बाटोमा हिँड्दै गऱ्यो भने 20%, 60%, 80%को व्यक्तिहरू भेट्न सक्छौँ। किनभने कुनै व्यक्तिहरू चाहिँ इन्कम गर्न चाहन्छ धेरै होइन, ऊ भने कसैले चाहिँ स्वास्थ्य खराबी भएको हुन्छ, त्यो भएको कारणले गर्दा तिनै व्यक्तिहरूलाई चाहिँ हामीले कसरी चाहिँ उहाँको चाहिँ ब्याकग्राउन्ड कसरी छ त्यो बुझ्नु जरुरी छ। उहाँको चाहिँ भनाइ के छ, हामीले चाहिँ एउटा चिज पढाउँदै गर्दा उहाँले चाहिँ प्रश्न पनि आफै उत्तर पनि आफै दिने होइन नि त। हामीले बिचमा उसले प्रश्न राख्न सक्नु पऱ्यो कि क्षमता त्यो वृद्धि गर्ने हामीले। जस्तै आज पढाउँदै गर्दा सबै दियो भने होइन, उहाँ चाहिँ एकदमै टिलको पहाडै बनाउनेतिर लाग्यो भनेपछि हाम्रो चाहिँ सुन्दैन, हामीले चाहिँ मान्छे पाउँदैन सर होइन, हामी चाहिँ मान्छे जोइन गर्न सक्दैन सर भन्छ। किनभने त्यो कमजोरी आफूमा हो कि हो। मैले के कारणले गर्दा मैले मान्छे पाएन, मैले चाहिँ डिएक्सनको बारेमा मैले किन बताउन सकेन, त्यो भनेको कमजोरी भनेको आफूमा हो। त्यो सुधार्ने भनेको को आफूले आफ्नो गल्ती चाहिँ निकाल्नु पऱ्यो नि त। आफूले चाहिँ पहिला मेन पोइन्ट भनेको आफ्नो गल्ती निकाल्ने, आफ्नो गल्ती निकालिसकेपछि मैले कहाँनिर के भने भन्नु ठाउँमा मैले के भने त त्यो आफूले पछाडि ल्याउने हो। त्यो भएको कारणले गर्दा हो हामीले चाहिँ डिएक्सनमा जोइन गर्नु ठुलो कुरो होइन, काम गर्नु ठुलो कुरो हो होइन। हाम्रो चाहिँ प्रोडक्ट चाहिँ बेच्ने भन्दा पनि हामीले चिनाउनेतिर लागौँ होइन। विशेष त के छ होइन, अब डिएक्सनको एकदमै हामी चाहिँ एकदमै ठुलो धनाढ्य व्यक्तिको छोराहरू होइनौँ होइन। हामीले चाहिँ सधैँभर किनेर खान सकिँदैन, हामी 2-4 वर्ष त खाउँला किनेर होइन परदेशमा हुँदाखेरि, तर घरमा नेपालमा गएपछि त हामी त छैन होइन।
पछाडि हात लगाएर हिँड्ने हो, काम छैन। ए पहिला त ध्वास देखाउँथ्यो, डिएक्सन ऊ डिएक्सन भनेर गफ लाउँथ्यो। त्यो सिस्टम हामीले बनाउने हो कि यो चाहिँ डिएक्सन प्लेटफर्ममा छ कि सिस्टम। हामीले अहिले खाँदै गर्दा, अरूले बताउँदै गरौँ। हामी चाहिँ जुन मुखबाट राख्छौँ त्यही मुखबाट निकाल्ने हो कि। हामीले चाहिँ त्यही यहीँबाट राख्छौँ नि, यहीँबाट निकाल्ने हो। तर निकालेन भने के काम भयो त? निकालेन भने त फाइदै भएन। त्यो भएको कारणले गर्दा हामीले अहिले जुन हामीले युज गर्दैछौँ त्यो युज गर्दै गर्दा र हामीले चाहिँ सिस्टमलाई चाहिँ फलो गरेर गयौँ भने हामीले अवश्य पनि फ्रीमा खान सक्छौँ। यो खाने भनेको 1 वर्ष, 5 वर्ष, 10 वर्ष हाम्रो टार्गेट भनेको यहाँनिर हुन्छ कि 1 वर्ष हुन्छ, अनि 5 वर्ष हुन्छ, अनि 10 वर्ष हुन्छ। उहाँले चाहिँ यो तिनवटा चाहिँ क्याटेगोरीमा चाहिँ हामीले कति वर्षसम्म चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ सपनाहरू, आफ्नो चाहिँ ड्रिमहरू चाहिँ देख्ने हो त। 1 वर्षमा के बन्ने, 5 वर्षपछि के, 10 वर्षपछि, यो तिनवटा भित्र, तिनवटा चाहिँ क्याटेगोरीभित्र चाहिँ हामीले चाहिँ आफ्नो योजना बनाउनु पर्ने जरुरी छ। हो, 6 महिना, 7 महिना होइन, यो भनेको बेग्लै हो। आफूले चाहिँ सङ्घर्ष गर्दै गर्दा एकदम आफ्नो चाहिँ धैर्यता लिएर होइन, कसैले चाहिँ रिस नलिएर होइन, त्यो गर्यो, अगाडि बढ्यो भने हामीले मेन फोकस भनेको यो बुझौँ कि 1 वर्ष जोइन भयो, 1 वर्ष, 1 वर्षपछि 5 वर्ष, 5 वर्षपछि 10 वर्ष, यो चाहिँ यी चिजलाई चाहिँ हामीले फलो गरेर गयौँ भने हामी डिएक्सनबाट चाहिँ कसो गर्दा हामी चाहिँ जसरी भए पनि हामी चाहिँ सक्सेस बन्छौँ होला जस्तो मलाई लाग्छ। किनभने चाहिँ मैले अलिकता मैले बुझे अनुसार होइन, मैले पनि बुझेछु होइन, मैले पनि खाएको छु, मलाई पनि यस्तो ऊर्जा त आएको थिएन पहिला। किनभने चाहिँ ए अब के खाइन्थ्यो होइन, अब ती अब पेप्सी कोको कोला खाने हो होइन, अरू के खाने र मान्छे यहाँ पावर आउँछ भनेर काम ठगाइ लागेको हुन्छ, रेडबुल हान्यो। त्यो रेडबुलले के गर्यो त? त्यसमा रेडबुलमा चाहिँ कति कति केमिकल हुन्छ भन्ने कुरो त अहिले आएर बुझ्यो नि त, पहिला बुझेको थिएन होइन। तपाईँको चाहिँ यो तपाईँको किडनीहरूमा समस्याहरू, शरीरहरूमा चाहिँ आफ्नो चाहिँ लिभरमा समस्या इत्यादि हरेक चिजमा चाहिँ डिएक्सनले हरेक चिज दियो कि यसले चाहिँ ज्ञान हरेक अथाह छ यसमा ज्ञान, तर आफूले चाहिँ डुबेर ल्याउनु पर्यो। यो एउटा ठुलो एकदम महासागर हो कि होइन। हामीले चाहिँ माछा जाल हान्दा पनि हामीले त्यत्तिकै जाल हान्ने मिल्छ त, माछा छोप्ने गरी तल चाहिँ जालमा चाहिँ जाल बुनेर मसिनो मसिनो धागाले बुनेर चाहिँ जाल मुनि चाहिँ एउटा फलामको चाहिँ गिट्टी राखेर त्यो छोप्ने गरी राखेको हुन्छ नि त। हामीले चाहिँ एउटा यो यसको यो ठुलो एउटा महासागर हो, हामीले यसभित्र छिरेर डुबेर चाहिँ हामीले चाहिँ ल्याउने ज्ञान ल्याउने यो एउटा अथाह ज्ञान छ होइन डिएक्सनमा। तर हामीले कसरी ल्याउने भन्ने कुरो हो होइन। एकदम आत्तिनु भएन होइन, एकदमै सरहरू चाहिँ कोही चाँडै सक्सेस भएको देखेर होइन ओहो म त सक्दैन म त गर्दैन भन्ने होइन। किनभने हामीले एकदमै आत्तिएर होइन, आफ्नो चाहिँ आफ्नो पुरा आफ्नो लेभल हेर्ने कि म चाहिँ कहाँनिर छु, मैले कति सक्नु, आफ्नो चाहिँ क्षमता देखाउनु पऱ्यो त्यहाँ, आफ्नो चाहिँ क्षमता युज गर्नु पऱ्यो त्यहाँ। आफू त्यहाँ केही गरेकै छैन, आत्तिएर भयो त मान्छे चाहिँ डिप्रेसन गरेर भुइँ ढल्छ मान्छे, त्यो गर्ने होइन नि त। किनभने आफूले चाहिँ सङ्घर्ष गर्ने हो, धैर्यता लिनु पऱ्यो होइन, अभ्यास गर्नु पऱ्यो, सिक्नु पऱ्यो होइन। केही छैन, अभ्यास छैन, धैर्यता गरेको छैन, केही गरेको छैन होइन, अरू अरू सक्सेस भएको देखेको छ एकदमै, त्यसपछि आफू चाहिँ आत्तिरहेको छ। त्यो तरिकाले होइन, हामीले अरूले के गर्यो भन्ने होइन, आफूले अब मैले के गर्ने भन्ने लाग्ने हो कि होइन, आफूले के गर्ने भन्ने हो। अरूले त गरे नि त होइन। हाम्रो सरहरू ठुल्ठुला सरहरू चाहिँ गाडी घर बनाइसक्नु भयो त के उहाँहरूले के गर्यो भन्ने, अब हामीले पनि त्यहाँसम्म चाहिँ कसरी पुग्ने हो? त्यो जानलाई हामीले के गर्नुपर्छ, के के सिक्नुपर्छ, त्यहाँ कतिवटा चाहिँ हामीले चाहिँ अभ्यास गर्नुपर्ने छ होइन, कतिवटा चाहिँ हामीले चाहिँ त्यहाँ सिक्नु, हरेक कुराहरू सिक्नुपर्ने छ त्यहाँ, त्यतिको त हुँदैन होइन। त्यो भएको कारणले गर्दा आफ्नो सिस्टम अनुसार, अब सिस्टम अनुसार गरेन होइन भने एकदमै त्यो पनि अलिकति सक्सेस बन्नु अलिक टाइमै लाग्ला। सिस्टममा चाहिँ फोकस गर्नु, थोरैमा गर्नुहोस् पहिला होइन, त्यो बेला 2 जना 4 जना 6 जना बनाउनुहोस् होइन, एकैचोटि चाहिँ धेरै बनाउनु पर्ने पनि छैन होइन। त्यही भएर अहिले चाहिँ सुरुमा चाहिँ 6 जनाको चाहिँ एकदमै सुरुमा 3 जनाको बनाउनुहोस् होइन, 3 जना बनाइसकेपछि तपाईँ चाहिँ कुन पढ्न पुग्नुहुन्छ होइन, त्यसपछि प्लस गर्नुहोस्, गर्दै गर्दा 6 जना बनाएपछि 6 जना बनाएबाट चाहिँ आफू चाहिँ कुन पढ्न पुगिन्छ त्यो खालको चाहिँ आफूले ज्ञान र अभ्यास र अध्ययन गरेर अगाडि बढ्नुहोस् भन्न चाहेँ। र अब मेरा जे जस्तो भए पनि होइन, आजको चाहिँ सेयरिङ अब किनकि यो एउटा स्पिकर रूपमा हो होइन, म खास त्यति म जुममा चाहिँ बोल्ने गरेको छैन, सायद यो म सेकेन्डचोटि हो होइन, म जुममा बोल्दै गर्दा म चाहिँ सेकेन्डचोटि हो। तर म जोइन धेरैदेखि पहिला जोइन भएको भए पनि 1.5-2 वर्ष देखि म जोइन डिएक्सनमा आबद्ध भइसके पनि म यस्तो जुम सेमिनारहरूमा चाहिँ पार्टिसनमा चाहिँ अलिकति म यस्तो एक्टिभ गरेको छैन, किनभने म चाहिँ सेकेन्डचोटि हो यो डिएक्सन एएनसी ग्रुपले चाहिँ मलाई एकदम निम्तो गर्नुभएको छ होइन। धेरै चाहिँ डिएक्सन एएनसीले धेरै पावर ऊर्जा दिएको छ होइन। नबुझेका कुराहरू सिकाउनु भएको छ। हाम्रो ग्रेट लिडर होइन, एकदमै ग्रेट मोटिभेटर सर हुनुहुन्छ यहाँ, धेरै पनि सर हुनुहुन्छ होइन। उहाँको चाहिँ आफ्नै मिठास छ, आफ्नै चाहिँ अर्ग्यानिक तरिकाले बताउनुहुन्छ होइन, आफ्नो शैलीमा बताउनुहुन्छ होइन, कसैको चाहिँ अर्ग्यानिक नेचुरल तरिकाले बताउनुहुन्छ होइन। त्यो हामीले चाहिँ कसरी बुझ्ने भनेको हाम्रो क्षमता हुन्छ होइन। सबै व्यक्तिले चाहिँ एउटै तरिकाले बुझ्छ भन्ने सकिँदैन, बुझाइ फरक पर्न सक्छ होइन। त्यो भएको कारणले गर्दा म धेरै पनि अब टाइम लिन चाहेन होइन, किन धेरै बोलिराख्नु भन्ने कुरो हो। किनभने चाहिँ अब यो डिएक्सनमा आबद्ध भइसकेपछि अब जति बोले त्यति बोल्न मन लाग्ने होइन। त्यो पहिला मलाई लाग्थ्यो सरहरू चाहिँ किन बोलिराख्नुहुन्छ भन्ने लाग्थ्यो, अहिले आफूले त्यो फिलिङ भइरहेको हुन्छ कि होइन, त्यस्तो खालको फिलिङ हुन्छ। सुरुमा स्टार्ट गर्दाखेरि अलिकति आफूले नर्भस भएको अनुभव हुन्छ, किनभने चाहिँ हामीले चाहिँ हरेक चिजको चाहिँ वातावरण नमिल्न सक्छ कि होइन। किनभने चाहिँ फर्स्टचोटि चाहिँ अलिकति वातावरण नमिल्छ। जब आफूले स्टार्ट, जब हामी चाहिँ बाटोमा लागिसक्यो, जब चाहिँ हामीले मेन रोड भेट्न गाह्रो हुन्छ कि, जस्तै हामी यहाँबाट हामी चाहिँ बरान जाँदै गर्दा हामीले बिचमा चाहिँ अब बाटो नमिल्न सक्ला होइन, बाटो चाहिँ घुम्दै जाँदा होइन गाडीको चाहिँ क्रस गर्नु पर्ला, हरेक चिज क्रस गर्नु पर्ला, तर हामी मेन रोड पुगिसकेपछि हामी त मजाले पुग्छौँ नि त होइन। त्यो मेन रोड पत्ता लगाउने व्यक्ति भनेको हामी हो कि। हाम्रो चाहिँ जुन हाम्रो चाहिँ ग्रेट सरहरूले चाहिँ हामीलाई एउटा बाटो देखाइनु भएको छ, यो बाटोलाई चाहिँ नबिराइकन, त्यो बाटोलाई चाहिँ नबिराइकन हामी अगाडि बढ्नुपर्छ भन्न चाहन्छु होइन। र यति भन्दै म मेरो चाहिँ दुई चारवटा शब्द यहीँ भनाइ र यो फेरि पनि भन्न चाहेँ, डिएक्सन एएनसी ग्रुपका होल इन्टायर टिम र मेरा गुरु एसडी चुकलाल भुर्तेल सर र एसआर दिलराज ज्ञवाली सरलाई एकदमै हृदयदेखि नै नमन गर्न चाहन्छु। हाम्रो चाहिँ चोक्ला सरले चाहिँ बेला बेलामा भनेका शब्दहरू अहिले विगतमा भनेका शब्दहरू अहिले चाहिँ झकझक्रा हुन्छ कि, त्यो चाहिँ बुझाइ फरक पर्ने हो होइन। चाहिँ हामीले चाहिँ बुझ्न ढिलो ढिलो गरियो जस्तो अनुभव हुन्छ मलाई, किनभने उहाँले चाहिँ विगतमा भनेका शब्दहरू चाहिँ किन अहिले भर्खरै भनेको जस्तो लाग्छ कि, त्यो त धेरै पहिला भनेको शब्द हो नि। किनभने चाहिँ हामी एउटा चाहिँ सकारात्मक सन्देश छौँ, हामी एउटा चाहिँ एउटा राम्रो चाहिँ डिएक्सनको चाहिँ एमल्यान्ड बिजनेसमा छौँ हामी चाहिँ एउटा होइन। यो डिएक्सनको प्लेटफर्म भनेको छुट्टै आफ्नै मिसन र भिजन बोकेको डिएक्सनमा छौँ हामी। र यति भन्दै म मेरा दुई चार शब्दहरू यहीँ टुङ्ग्न चाहेँ। र अन्तिममा जाँदै गर्दा अब हाम्रो चाहिँ नेपाल, हाम्रो चाहिँ हिन्दूहरूको महान चाड विजयादशमी अब घर आँगनमा भित्रिँदैछ होइन। हामी त प्रवासमा छौँ, हामी चाहिँ होइन, हामीले चाहिँ के को बडा दसैँ होइन, के को तिहार, के को छठ, हामी त प्रवासमा सुत्यो, बिहान उठेर ड्युटी जानुपर्छ होइन। बिहान त्यस्तो यही छ प्रवासको जिन्दगी होइन, परदेशीको जिन्दगी। र म अन्तिममा जाँदै गर्दा यो हाम्रो विजयादशमी आउँदै गरेको हाम्रो चाहिँ गाउँघरमा, गाउँ घर आँगन अगाडि आइसकेको छ विजयादशमी को यो दसैँको शुभकामना पनि म दिन चाहेँ र सम्पूर्णलाई यो विजयादशमीको शुभकामना दिँदै म अहिले यस जुमबाट चाहिँ बिदा हुन चाहेँ। हस्त नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन।